Hey guys, good morning and good evening. सबजना आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन। म तपाईँको ब्रो दारी ब्रो फेरि नयाँ भिडियो ल्याइसकेको छु। अनि दारी ब्रो पनि सन्चै हुनुहुन्छ, फिट एन्ड फाइन हुन्छ। तर चिसो चिसो मौसम आइसकेको छ र जाडो जाडो मौसम भइरहेको छ। अब नेक्स्ट मन्थदेखि टोपी लाएर जानुपर्छ होला होइन। अहिलेसम्म टोपी नलाइकन हिँड्दैछु। अनि आज चाहिँ म एकदम महत्त्वपूर्ण कुरा र हालसालै एउटा यहाँ घटेको घटनालाई लिएर आएको छु। यसले धेरैजनालाई सचेत रहनेछ, सचेत बनाउनेछ भनेर चाहिँ यो कुरा लिएर आएको होइन। हिजो मात्रै हामीसँगै आएको एकजना नेपाली दाई होइन, दाईलाई कल आएछ। कल आएर भनेछन्, हामी युए पुलिसबाट हो, तेरो यस्तो यस्तो भएको छ, तँलाई अब हामी पक्रिन्छौँ, यो भएको छ त्यो भएको छ, हाबीजाबी, तेरो ब्याङ्कमा कति पैसा छ भन्दा मेरो ब्याङ्कमा पैसा छैन भन्दाखेरि तेरो योले ओटिपीले भनेर भनेछन्। अब नेपाली दाइ सोझो डराउनु भयो। डराए पछाडि दाइले उसले भने बमोजिम काम गर्दै जानुभयो, ओटिपी दिनुभयो। त्यसपछि त्यो स्क्यामरले उहाँको मोबाइल ब्याङ्किङबाट होइन लोन जुन चाहिँ पेस्की स्यालेरी भनेर चाहिँ निकाल्न मिल्छ। पेस्की स्यालेरी 800, यहाँको 800 रुपियाँ होइन, युएको 800 रुपियाँ चोइट बनाएछ। अब एउटा दुःख गर्न आएको मान्छेको त्यसरी 800 800 रुपियाँ गायब भए पछाडि त्यो दाइलाई तनाव भएको छ र यो तनाव तपाईँहरूलाई पनि पर्न सक्छ। त्यही भएर कुनै पनि प्रलोभनमा नपर्न म आग्रह गर्दछु। किनभने प्रलोभन देखाउने मान्छे पर डे यति कमाइ हुन्छ, अनलाइनबाट पर डे यति कमाइ हुन्छ, फ्री अर्निङ यो त्यो भनेर चाहिँ जुन हाम्रो सामाजिक सञ्जालहरूमा फेसबुकमा जेमा एडहरू आउने गर्छ त्यस्तो एडहरूलाई क्लिक नगर्नु होला। किनभने फ्रीमा पैसा कहीँ पनि कमाइ हुँदैन। फ्रीमा पैसा कमाइ हुने भएको भए हामी यसरी अर्काको देशमा दुःख गर्न आउनु पर्दैन थियो। त्यही भएर यो गभर्मेन्ट, यो पुलिसबाट चाहिँ कहिले पनि हामी यो हो, तँलाई यस्तो भयो, तँलाई अब पक्रिन्छौँ, तैँले अब पैसा तिर्नुपर्छ, तेरो एकाउन्ट नम्बरले, तेरो ओटिपीले भनेर चाहिँ कहिले पनि भन्दैन र कुनै पनि देशबाट चाहिँ त्यस्तो भन्दैन। त्यही भएर यो कुराको चाहिँ हेक्का राख्नुहोस्, जान्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस् सक्दो, ताकि अरू कोही पनि यस्तो स्क्याममा नफस्नुहोस् होइन। पैसा कहिले पनि कमाइ हुँदैन, दुःख नगरिकन कमाएको पैसा कहिले पनि टिक्दैन। त्यही भएर मान्छेलाई पैसा कमाउने चाह हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, चाहना पुरा गर्न, फ्यामिलीको चाहना पुरा गर्न, छिटो पैसा कमाएर घर फर्किनलाई चाहना हुन्छ। त्यही चाहनाले गर्दाखेरि यस्तो स्क्यामरको फन्दामा परिन्छ। त्यही भएर सबैजना सचेत रहनुहोला। कसैले तपाईँलाई दिनको यति कमाइ हुन्छ, तैँले केही गर्नु पर्दैन भन्दै मेसेज गर्छ, तेरो ब्याङ्कको नम्बरले, तेरो ओटिपीले भन्छ। यस्तो कुरालाई इग्नोर गर्नुहोस्। र कसैले तपाईँलाई कल गरेर म यहाँको पुलिस हो, त्यहाँको पुलिस हो, तँ अब फसिस्, तँ अब चिलिम फर्किस्, तेरो योले त्योले भन्दा नै त्यो सरासर स्क्याम हो। यस्तो कहिले पनि हुन सक्दैन। त्यो कुरा विचार गर्नुहोला। जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, त्यो भिडियो हेर्ने साथीहरूले चाहिँ आफ्नो नजिकको साथी जुन सोझो साझा नपढेको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सेयर गरिदिनु होला, भन्नुहोला, सुनाउनु होला होइन। एउटा सानो हाम्रो यस्तो कुराले धेरै ठुलो आर्थिक सङ्कटबाट टाढा बस्न, यस्तो स्क्यामरहरूबाट टाढा बस्न मद्दत गर्छ। अनि अरू कुरा भने त्यस्तै हो होइन। यस्तो घटना घट्यो यहाँनिर, हामीले चिनेजानेको मान्छेकै नराम्रो लाग्यो। अनि कसैलाई पनि यस्तो नहोस्, यस्तो समस्या नहोस्, यस्तो कुरामा फस्नु नपरोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको। तपाईँहरूलाई यदि यस्तो घटना घटिहाल्यो भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क गर्नुपर्छ। यस्तो स्क्यामरहरूबाट सकेसम्म त टाढा बस्नुपर्छ। लोभ लालच गर्नु हुँदैन, लोभ लालच बिग्रिन्छ होइन। आफूले गल्ती गरेको छैन, आफू टक्क ड्युटी गइन्छ, ड्युटीबाट रुममा आइन्छ भने यस्तो कुरामा हिँडेर काम छैन। कुनै पनि देशको नीति नियममा पालना गर्नुपर्छ। जेब्रा क्रसिङमा बाटो काट्नुपर्छ भने त्यहाँबाट काट्नु पऱ्यो।
आफूले उल्लङ्घन गरेको मान्छेहरूलाई डराउने गरिन्छ धेरै होइन। अनि त्यही भएर यस्तो केसमा चाहिँ स्क्यामरले फसाउन सक्छन्, त्यही भएर सचेत रहनु होला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ सम्पन्न गर्न चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गरेर आफ्नो साथीहरूसँग पुऱ्याइदिनु होला है त गाइज।